शैक्षिक क्षेत्रमा खारिएका व्यक्तिहरूको संलग्नतामा विक्रम सम्वत 2055 सालमा स्थापना भएको कलेज हो पिनाकल एकेडेमी। पिनाकल शैक्षिक यात्रामा 25 वर्षदेखि निरन्तर सर्वोत्कृष्ट परिणाम आत्मसात गर्न सफल छ। बोर्ड टपर उत्पादन गर्ने शैक्षिक केन्द्रका रूपमा उपलब्धि हासिल गरेको पिनाकलका दर्जनौं विद्यार्थी बोर्ड टपर बन्दै इतिहास रच्न सफल छन्। पिनाकलमा कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा अध्यापन हुन्छ। यस वर्ष करिब 150 जना विद्यार्थीले एमबिबिएस, बीडीएस, पारामेडिकल, इन्जिनियरिङ, एग्रिकल्चरको पूर्ण छात्रवृत्तिको प्रवेश परीक्षामा सम्मिलित हुँदै त्यसमध्ये 28 जनाले नाम निकाल्न सफल भए। प्लस टूको 2061-62 को ब्याचमा देशैभरका विद्यार्थीमध्ये पिनाकलका 6 जना विद्यार्थीले सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए।
मेरो विद्यार्थी नासामा गएर चाहिँ इन्जिनियर छ भन्दा मलाई गौरव लाग्छ। होइन, उसको मेहनत होला त्यसमा केही न केही पिनाकलको सपोर्ट पनि। मेरो विद्यार्थी जापानको हाइड्रो इन्जिनियर छ भन्दा मलाई गौरव लाग्छ। मेरो विद्यार्थी चाहिँ नेपालको पहिलो चाहिँ लेडिज रेस्क्यु पाइलट हो भन्दा मलाई गर्व लाग्छ।
यो क्रमलाई निरन्तरता दिँदै 2064 सालमा रितेश प्रधान, 2065 सालमा केशवराज पोखरेलले बोर्ड टप गरे। हङकङ म्याराथन विजेता धावक अजित यादव तथा राष्ट्रिय फुटबल खेलाडीहरू जुमानु राई, भरत कवास, अनन्त तामाङ, भोला सिलवाल, विश्वचर्चित ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल केही पिनाकलका उत्पादन हुन्।
I joined Pinnacle back in 2006 and I did my high school studies in science program. Then I joined Pulchowk campus in Electronics and Communication Engineering department. After completing engineering studies, I moved to Japan. I pursued master's degree in engineering and then I joined a Japanese company. After 4 years of work, now I'm still studying. I am now in Thailand. I'm doing MBA while remotely working for the Japanese company.
यी सबै दृष्टान्तले सफलताको चुचुरो चुम्न सफल एकाडेमी हो पिनाकल एकाडेमी।